ल यो हिसाब गरे। प्रतिभाले एउटा घडी पहिला किनेको मूल्य लेखाउँ। किनेको मूल्य भनेको सिपी हो। सिपी बराबर 1800 किनेको मूल्य, र यतिमा बिक्री गरेको भनेको बेचेको मूल्य, बेचेको मूल्य बराबर एसपी बराबर 2250। नाफा भयो कि नोक्सान भयो? किनेको भन्दा बेचेको मूल्य धेरै भएपछि नाफा भयो। नाफा रकम बराबर एसपी माइनस सिपी 2250 माइनस 1800। पहिला नाफा रकम निकाल्नु पर्यो, त्यसपछि बल्ल नाफा प्रतिशत हो नि। ल गर्नुहोस् त, 2250मा 1800 घटाउँदा 2200 मात्र भएको भए 1800 भएपछि 19 20 21 22 400 हुन्थ्यो, 2250 भएपछि 450 भयो, 450। यो चाहिँ नाफा रकम भयो। अब नाफा प्रतिशत निकाल्ने यहाँ सिकाइदिन्छु। नाफा प्रतिशत, नाफा म त प्रतिशत मैले हिजै लेखाइसकेको छु तपाईँहरूलाई फर्मुला। नाफा प्रतिशत भनेको अब मैले लङ तरिकाले गरिनँ है, यहाँ सिकाइदिएँ मात्र। नाफा रकम 450 को मुनि सिपी किनेको मूल्य 1800 इन्टु 100। ल यसो गर्नुहोस्, यसलाई दुईटा जिरोले यो दुईवटा जिरो काटिदिनुहोस्। 450 का मुनि 18 आयो, 450 का मुनि 18। ल बराबर 450 का मुनि 18। अब तपाईँले काट्न सक्नुहुन्छ, भाग गरेर कसरी हुन्छ तपाईँको तरिकाले गर्न सक्नुहुन्छ। म यहाँ हल्का रफ गरिदिन्छु। 450लाई यसरी भाग गरेर तपाईँले आफै गर्न पनि सक्नुहुन्छ है, आफै क्यालकुलेटर युज चाहिँ गर्न पाइँदैन है। 20 तिया 60 भनेपछि 18 दुना 36 घटाउँदा 9 90 भयो। 20 पञ्चे 100, 18 पञ्चे 8 पञ्चे 40को 0 हातको 4, 5 एकम 5 4 9 90 घटाउँदा सकियो 25 आयो है, 25%। ठिक छ, कतिपय साथीहरूले कमेन्ट गर्नुभएको थियो, त्यो 25% मिलाउनु भयो है। ठिक छ, गुड। ल एकदम मिलाउनु भएको छ, कतिजनाले मिलाउनु भयो हो? आइफोन 7ले नाम नलेखी आउनु भएको छ, 25% ठिक छ। दिपेन्द्र कार्कीले मिलाउनु भएको छ, पूजा धामीले मिलाउनु भएको छ, पारा कमान्डोले मिलाउनु भएको छ, जिन्दगी किलिङ हो कि कालिङ उहाँले 34 लेख्नु भएको छ, बिगार्नुभयो। चन्द्र बलामीले सल्भ गरिदिनु कसरी भाग गर्ने म सिकाइदिन्छु त्यो भाग। लोकसेवा प्रिपेयर 25% ठिक छ। चन्द्र बोहरा सरी चाँदनी बोहरा 25% एन्सर ठिक छ। ल ठिक छ, धेरैले मिलाउनु भएको छ है। ल अब चाहिँ अर्को प्रश्न नाफा नोक्सान भ्याएपछि म तपाईँहरूलाई त्यो भागतिर जाउँला होइन, टपिक चेन्ज गरौँला। अहिले हामी टपिकमै बसौँ है। म सिकाउँछु, तपाईँले सोधेका हरेक प्रश्नहरू सिकाउँछु है। अब मैले एउटा प्रश्न सोध्छु, त्यो चाहिँ सबैले जान्नुपर्छ है। यहाँ सोधेको प्रश्न एकचोटि सोधेको प्रश्न छ, यो सोधेको प्रश्न हो र यो सोधेको प्रश्न चाहिँ जान्नुपर्छ है। किनकि मैले यदि भए बिउ पत्ता लगाउनुहोस्। यदि किनेको मूल्य, यदि किनेको मूल्य 880 भए, यदि किनेको मूल्य 880 भए नलेखौँ अलि मिलेन। यदि किनेको मूल्य 880 र नोक्सान, यदि किनेको मूल्य 880 र नोक्सान 270, नोक्सान 270 छ भने बेचेको मूल्य मूल्य पत्ता लगाउनुहोस्। यो एकचोटि सोधेको प्रश्न हो है। यो सेटमा छ हाम्रो सोधेको प्रश्न हो। यदि किनेको मूल्य 880 र नोक्सान 270 छ भने बेचेको मूल्य पत्ता लगाउनुहोस्। अति सजिलो छ, मैले रफ गर्ने तरिकाले सिकाइदिउँला, सरसर्ती सिकाइदिउँला। एकजनाले एन्सर पठाइसक्नु भएको छ, ठिक छ, दुईजनाले पठाउनु भयो। रेडमी 10 प्राइमले पठाउनु भएको छ, नाम लेखेर आएको भए सजिलो हुन्थ्यो, मैले बोलाउन सजिलो हुन्थ्यो। अखिल ठकुरीले नि मिलाउनु भएको छ है, ल ल ल गर्नुभएको छ, ल ठिक छ, ल अर्जुन खत्रीले लेख्नुभयो। ल म गरिदिन्छु, यहाँ सर्टकट गरिदिन्छु है गरिदिनलाई। यहाँ यो चाहिँ किनेको मूल्य होइन, सिपी बराबर 880, नोक्सान लस बराबर 270, यो नोक्सान है। अनि बेचेको मूल्य एसपी बराबर what, we KNOW know that, हामीलाई थाहा छ, we know that loss बराबर, लस भनेको नोक्सान बराबर जुन ठुलो हो ऊबाट चाहिँ हामीले घटाउने हो, नोक्सान बराबर सिपी माइनस एसपी। किनेको मूल्यमा बेचेको मूल्यको घटाएपछि नोक्सान आउँछ। ल सिपी भनेको 880 माइनस एसपी भनेको हामीलाई थाहा छैन, याक्स मानौ। यहाँ लस भनेको कति हो, 270 हो। याक्स मानौ भनेर लेख्ने है, हाम्रो चाहिँ याक्सा मानौ भनेर लेख्ने हो है यो एसपी, किनभने बेचेको मूल्य हामीलाई थाहा छैन। ल अब यो याक्सा माइनस याक्सालाई यतालाई यता बराबर भन्दा अगाडि लाँदा के हुन्छ, समीकरणको कुरा पनि जान्नु पर्यो। बराबर भन्दा पछाडि माइनस याक्सा छ भने बराबर भन्दा अगाडि आउँदा प्लस याक्सा हुन्छ। अर याक्सा बराबर पछाडिको 880 छँदैछ माइनस यो 270 बराबर भन्दा अगाडि हो, बराबर भन्दा अगाडिको माइनस 200 प्लस 270 चाहिँ पछि जाँदा माइनस 270 हुन्छ। यसकारण याक्स बराबर घटाउने हो, 0मा 0 घटाउँदा 0, 8मा 7 घटाउँदा 1, 8मा 2 घटाउँदा 6, 610। गर्ने तरिका यसरी हो। यसकारण लास्टमा अत लेख्ने तरिका यस्तो है, अत बेचेको मूल्य, अत बेचेको मूल्य 610 रहेछ भनेर लेखिदिनु होला है। याक्स मान्नै पर्छ, यस्तै लङ तरिकाले गर्दाखेरि याक्स मान्नै पर्छ। यदि टिक लगाउने प्रश्न यसैमा तपाईँलाई अप्सन एबिसिडी भनेर देखायो भने तपाईँले यो याक्स याक्स मान्नु पर्दैन, रफमा चट्ट हिसाब गर्यो, पत्ता लगायो, एन्सर ए हो, बी हो, सी हो, डी हो, टक्क कपीमा तपाईँले टिक लगाउने भइहाल्यो। तर यसरी हिसाब गर्ने यो 2 नम्बरमा सोध्ने प्रश्न हो, यसलाई चाहिँ 2 नम्बरमा सोध्छ। यो यसरी हिसाब गर्ने प्रश्न चाहिँ किनेको मूल्य सिपी बराबर नोक्सान या लस्ट बराबर बेचेको मूल्य एसपी बराबर भनेर लेख्नुपर्छ। मैले जस्ट सिकाएको छु, अनि यहाँ अत भनेर बेचेको मूल्य भनेर पनि लेख्नुपर्छ, त्यो कुरा पनि याद गर्नुहोला है। ल अर्को प्रश्न पनि म सोध्छु, यसरी नै सोधेको प्रश्न सोध्छु, यसलाई पनि म क्लोज गरेँ। हामी म्याथ भ्याएपछि चाहिँ तपाईँहरूलाई म्याथ भ्याएपछि हामीले योभन्दा पछाडि चाहिँ इङ्ग्लिस पढाउँछौँ, त्यसपछि चाहिँ तपाईँहरूलाई नेपाली अनि जिके हुन्छ नि त्यो है। ल ठिक छ। ल ल अब तपाईँहरूलाई अर्को प्रश्न दिन्छु, सिम्पल सिम्पलै छ है साथीहरू। हरिले 5वटा स्याउ रु 30 का दरले किनेर, हरिले 5वटा स्याउ रु 30 का दरले किनेर 40 का दरले बेच्दा हरिले 5वटा स्याउ रु 30 का दरले किनेर 40 का दरले बेच्दा म्याथ कहिले सिद्धिन्छ सर? हेरौँ अब तपाईँहरूले कहिलेसम्म सोध्नुहुन्छ प्रश्नहरू होइन, अनि प्रश्न सोध्न छोडेपछि ल हामीले जान्यौँ म्याथ भनेपछि अनि अर्कोतिर जान्छौँ हामी, तपाईँहरूलाई बुझाउनु त पर्यो होइन। अनि तपाईँहरूले के भन्नुहुन्छ, अब अर्को पढौँ भने पनि हामी चाहिँ सुरु गर्छौँ त्यो कुरा है। हरिले 5वटा स्याउ रु 30 का दरले किनेर 40 का दरले बेच्दा जम्मा कति नाफा गर्छ? जम्मा कति नाफा गर्छ? हरिले 5वटा स्याउ रु 30 का दरले किनेर 40 का दरले बेच्दा जम्मा कति नाफा गर्छ? ए बी सी डी। यस्तो खालको अप्सनवाला पनि एउटा सोध्छ, योबाट पनि नाफा नोक्सानबाट पनि यस्तो खालको अप्सनवाला आयो भने त्यो लामो हिसाब त गर्नै परेन, तपाईँले एउटा एन्सरलाई टिक लगाउने हो। तर तपाईँलाई एन्सर कि सिट चाहिँ अर्कै दिन्छ, यहाँ 1 2 3 यसरी दिन्छ। तपाईँले यहाँ ए, यसको एन्सर ए हो कि बी हो कि एकचोटि मात्र यसरी लेख्नुपर्ने हो, यो एन्सर सिट हो। योभन्दा पछाडि अगाडि चाहिँ तपाईँलाई यहाँ क्वेसन हुन्छ, अनि यहाँ तल ए बी सी डी हुन्छ। यो 1 को यो क्वेसनको एन्सर चाहिँ यदि बी हो भने यहाँ राइट लगाउने हो, अरू सबैको यसरी राइट लगाउँदै जाने, पछाडि गएर भरिदिने हो यहाँ यसको बी हो भनेर। तर तपाईँले सिधै राइट लगाउनलाई यस्तो हिसाब आयो भने कसरी चाहिँ चेक गर्ने भन्दा त्यही कपीको छेउमा रफ गर्न पाउनुहुन्छ सानो। कसरी भन्दा म सिकाइदिन्छु यहाँ, ठिक छ। 5वटा स्याउ रु 30 का दरले भनेपछि एउटालाई 30 पऱ्यो, पाँचवटालाई 5 इन्टु 30, 5 इन्टु 30 बराबर 5 तिया 15, 150मा किन्यो। किनेर 40 का दरले बेच्दा भनेपछि 5 इन्टु 40, 5 चौको 20, 200मा बेच्यो। भनेपछि फाइदा कति भयो, भनेपछि नाफा कति भयो भन्दा नाफा बराबर 200 माइनस 150 बराबर 50 रुपियाँ नाफा गर्यो। 50 कुनमा छ? यहाँ 50 होला, यहाँ 45 होला, यहाँ 60 होला, यहाँ 70 होला। 50 यहाँ छ भने यसलाई राइट लगाउनुहोस्। अहिले एकको भ्याइयो। अब दुईको यतापट्टि अर्को क्वेसन सोधेको हुन्छ, राइट लगाउँदै जाने अनि एन्सर सिटमा चाहिँ पछाडि लेख्ने हो है। सर पोइन्ट कुरा सर राम्रोसित गर्न सिकाउनुहोस् न सर, मलाई त यो टिक लगाउने कुरा, ल यो टिक लगाउने कुरा पनि म सिकाउँछु तपाईँहरूलाई है, सिकाउँछु, सियो ढुक्क हुनुहोस्।